नेपाल उद्योग वाणिज्य महासंघले ठूला अर्थतन्त्र भएका मुलुकमा नेपालले आफ्ना उत्पादनहरूको प्रवद्र्धन गर्नुपर्ने र नेपालमा सो मुलुकहरूको लगानी तथा प्रविधि भित्र्याउनु पर्नेमा जोड दिएको छ। बिहिबार अस्ट्रेलिया र स्पेनका लागि नवनियुक्त नेपाली राजदूतहरूसँगको छलफलमा महासंघकी अध्यक्ष भवानी राणाले नेपालको पूर्वाधार, पर्यटन लगायतका क्षेत्रमा लगानी ल्याउने गरी काम गर्न आग्रह गर्नुभयो। नेपाली हस्तकलाका उत्पादनहरू र कृषि उत्पादनको बजारीकरणका लागि पहल गर्न समेत महासंघले सुझाव दिएको छ।
विभिन्न किसिमका सामानहरूलाई एग्रोमा पनि अगाडि बढिरहेको छ। त्यो सेक्टरका सामानलाई त्यहाँ लगेर कसरी हामीले चाहिँ एउटा ट्रेड लिङ्क गर्न सकिन्छ या इन्भेस्टमेन्ट गर्नको लागि अब ठुल्ठुलो र पर्यटन क्षेत्रमा आइरहेको छ, पूर्वाधारमा आइरहेको छ, एग्रो प्रोसेसिङहरू आइरहेको छ, त्यसमा चाहिँ के लिङ्कअपहरू गर्न सकिन्छ भन्ने लिङ्क गराइदिनु भयो भने चाहिँ मलाई लाग्छ एउटा ठुलो उपलब्धि पनि हुन्छ।
उद्योगीहरूले नेपालको बैंकिङ तथा कृषि क्षेत्रमा स्पेनबाट लगानी ल्याउन सकिने आधारहरू राजदूत समक्ष प्रस्तुत गरेका थिए। त्यस्तै स्पेन र अस्ट्रेलियामा हुने व्यापार मेलामा नेपाली उत्पादनहरूको प्रवद्र्धन गर्ने वातावरण मिलाउन समेत उद्योगीहरूले आग्रह गरे। नवनियुक्त राजदूतहरूले भने व्यापार प्रवद्र्धन र टेक्नोलोजी ट्रान्सफरमा आफूहरूले सक्दो कूटनीतिक पहल गर्ने बताएका छन्।
हामीले नेपालबाट आउन सक्ने चिजहरू के के हुन सक्छन् त्यसलाई हामीले डिस्प्ले गरेर प्रमोट गर्ने काम चाहिँ हामीले गराउन सक्छौँ। अर्को चाहिँ यो इन्भेस्टमेन्टमा चाहिँ हेर्नुहोस्, कलेक्टिभ फन्डको रूपमा चाहिँ एक ठाउँमा जम्मा गरेर इन्भेस्टमेन्टको वातावरण बन्न सक्यो भने यहाँको व्यवसाय र त्यहाँको इन्भेस्टमेन्ट गर्न सक्छ। किनभने त्यहाँ अस्ट्रेलियामा भएका नेपालीहरूको पनि एक किसिमले एउटा विकसित देश, अवस्था सबैको राम्रो छ है, उहाँहरूलाई एउटा इन्भेस्टमेन्ट गर्न सक्ने इन्भाइरोमेन्ट बनाउन सक्यो भने ठुलो इन्भेस्टमेन्ट चाहिँ नेपालमा आउन सक्छ।
विकास र समृद्धिको लागि प्राथमिकता दिई स्पेन सरकारसँग नेपालको अन्य विविध क्षेत्रमा लगानी गर्न I'll try my very best. यसका साथै स्पेनमा रहेको चेम्बर अफ कमर्स र एफएनसीसीआई जस्तै संस्थाहरूसँग कनेक्ट गराएर, अघि महेशजीले पनि भन्नुभयो, एउटा रिलेसनसिप कनेक्ट गर्न I'll try my very best.
नेपालबाट अस्ट्रेलिया र स्पेनसँग आयातभन्दा निर्यात निकै कम छ। त्यसैले पनि उद्योगीहरूले नेपाली उत्पादनहरूलाई ती मुलुकहरूमा प्रवद्र्धन गर्न चाहन्छन्। त्यस्तै दुवै मुलुकबाट पर्यटकको दर समेत घट्दै गएको छ। त्यसैले नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी अस्ट्रेलिया र स्पेनबाट नेपाल घुम्न आउने पर्यटकको वृद्धि गर्न समेत उद्योगीहरूले सुझाव दिएका छन्।